कुन ठाउँ जाँदैछ अरे?
परेवाकोट।
परेवाकोट भनेको यो कुन ठाउँदेखि कति किलोमिटर माथि अलिकति बताइदिनु।
यो चितवनको यो लोथरबाट सिधै माथि उत्तरतिर पर्छ परेवाकोट।
लोथरबाट उत्तरतिर यो परेवाकोट पर्छ होइन?
हजुर हजुर।
कति किलोमिटर पर्छ हाइवेदेखि?
हाइवेदेखि त्यही 8 किलोमिटर जति पर्ला।
8-9 किलोमिटर।
हजुर।
सो गाइस, आज भने म चितवन आएको बेलामा अलिकति यहाँको लोकल टुरिज्म होइन एरियाहरू फाइन्ड आउट गर्ने क्रममा परेवाकोट जाँदैछु। गर्मी छ हाइवेमा तल, हेर्दै जाउँ मलाई कस्तो लाग्छ परेवाकोट। तल लोथर हो,
उता पारी उतातिर चितवन राष्ट्रिय निकुञ्ज हो उता।
ऊ त्यो पारीको चाहिँ हामी जाँदैछौँ। अझै यता जानुपर्ने छ है। यो बाटो बन्दैछ। क्या चिसो के अब, डेन्जर पनि छ अलिकति। यो बाटो बन्दैछ।
सरी वेदर त्यहाँ त्यस्तो हप हप चाहिँ यहाँ यस्तो चिसो कुल ओहो।
यो त्यही भन्दा छक्क पऱ्यो होइन। हामी अघि ऊ त्यो हाइवे जुन यहाँ म अलिकति जुम गरेर देखाउँछु, ऊ त्यो हाइवे छ होइन, त्यो चाहिँ लोथरको हाइवे भनौँ, चितवनबाट आउने हाइवे। त्यहाँबाट चाहिँ त्यहाँनिर अहिले रोड एकदम पग्लिरहेको छ है। त्यहाँबाट हामी यहाँ आएको यति माथि आइरहेछ, हेरौँ यति माथि छ हामी, लगभग 20 मिनट पनि भएको छैन होइन। अब ऊ त्यो परको सबै एरिया देख्दै हुनुहुन्छ, त्यो चाहिँ चितवन राष्ट्रिय निकुञ्ज हो। यो खोला पारीको सबै चुरे डाँडा होइन।
चुरे चुरे डाँडा।
अनि हाम्रो धनजी पनि हुनुहुन्छ। धनजी, तपाईँ पनि पहिलोचोटि आउँदै हुनुहुन्छ यहाँ?
म पहिलोचोटि।
पहिलोचोटि। तपाईँ पनि चितवनवासी भएर पनि यति नजिक, यति प्यारो, यति मिठो ठाउँमा पहिलोचोटि आउनु भएको रहेछ है।
हजुर, म पनि पहिलोचोटि। के गर्नु हजुर?
बाटो चाहिँ भर्खर बन्दै रहेछ यसरी होइन। मलाई चाहिँ एकदम गुड फिल भयो हेर्नु न, मकैबारी कुल एकदमै चिसो क्या यहाँ त, हेर्नु होला। सो म तपाईँलाई देखाउँदै जानेछु। आयो हामी माथि, यहाँ पार्क बन्दै रहेछ, मतलब यो नयाँ पर्यटन क्षेत्र हो होइन, भर्खरै डिस्कभर गरिएको होइन।
हजुर।
अब यसमा चाहिँ बाटो पनि सरकारले ल्याइरहेछ। के यो बाटो हुँदै हामी टावरमा आइसकेको छौँ। यो हो भ्यू टावर। ओके, यस्तो रहेछ। ल माथि जाउँ त गाइज एकचोटि। यो टावर चाहिँ चितवन भरतपुर हाइवे चाहिँ कहाँ हो? खोइ खोइ ए ऊ त्यो हाइवे हो।
हाइवे यता यो
सो आउनु होला, घुम्नु होला, मस्ती गर्नु होला। Thank you so much.
jacket लाउनु पर्ने।